आदरणीय दर्शकवृन्द नमस्कार। शिखर अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश खालिङ। दर्शकवृन्द, हामी विभिन्न खालको कुराकानी गर्दै अरूलाई एक खालको प्रेरणा दिने कुराकानीहरू गर्ने गर्छौँ र आज मैले छुट्टै खालको कुराकानी जोडेको छु। म अत्यन्त खुसी पनि छु यस अर्थमा कि हिजो जुन सपना हामीले बुनेका थियौँ ती सपना बुन्दाखेरिका सँगैका समकालीन साथीहरूसँग भेटघाट भएको छ। काठमाडौँमा हामी छौँ र उहाँहरूको परिचय म सरसर्ती एक एकजना गरेर दिन्छु, त्यसपछि थप कुरा गर्नेछु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी। म अभि राई, नेपाल सरकारको शाखा अधिकृत।
म शिशिर खालिङ, सोलु जुबिङ।
म सुनिल दीप्त राई, सोलुखुम्बु, हाल दक्षिण कोरिया।
दर्शकवृन्द, उहाँहरूको परिचय तपाईँले सुनिसक्नु भएको छ र हामी 2064 सालमा आरआर क्याम्पसमा पढ्दै गर्दाखेरि त्यतिखेर हामीले एक खालको सपना, आफ्नै सपनाहरू हामी बाँड्थ्यौँ। म त्यतिखेरैदेखि म पत्रकार बन्छु भनेर भन्थेँ। अहिले हाम्रो अभि सर उहाँले आफ्नो परिचय दिनुभयो। उहाँ त्यतिखेरैदेखि शिक्षामा अलिकति बढी लगाव अथवा चाहिँ म नेपाल सरकारको रातो कलमले हस्ताक्षर गर्ने ठाउँमा पुग्छु भन्ने उहाँले सपना बाँड्नुहुन्थ्यो। हाम्रो शिशिर सर, उहाँले म यो देशको लिडर भएर नेतृत्व गर्छु अथवा चाहिँ नयाँ परिवर्तन गर्छु भनेर उहाँ त्यतिखेरै भन्नुहुन्थ्यो। र हाम्रो सुनिल सर, उहाँ त्यतिखेरैदेखि अलिकति साहित्यमा लगाव, सङ्गीतमा लगाव थियो उहाँको। र उहाँहरूको पृष्ठभूमि तपाईँले थाहा पाइसक्नुभयो। हाम्रो सुनिल सर अहिले दक्षिण कोरियामा हुनुहुन्छ, तथापि अहिले भर्खरै अब नेपाल आउनु भएको छ। उहाँले दक्षिण कोरियामा कोरियाको डलर मात्रै कमाउने भन्दा पनि सङ्गीत र साहित्य अथवा चाहिँ गीत मार्फत उहाँले देशलाई सृजनात्मक योगदान दिँदै आउनुभएको छ र संयोगले आज हाम्रो भेट भएको छ। त्यसपछि हाम्रो शिशिर सर, उहाँ राजनैतिक रूपमा अहिले जिल्लाको एकजना युवा नेता नेतृत्वको रूपमा स्थापित भइसक्नु भएको छ। योभन्दा अगाडि मापे दुधकोशी गाउँपालिकाको अध्यक्षको रूपमा उहाँले चाहिँ उम्मेदवारी दिनुभएको थियो। भलै राजनीतिमा जित हार आफ्नो ठाउँमा छ, उहाँ थोरै मतले हार्नुभयो, तथापि उहाँले आफ्नो मिसन र भिजन अहिले अझ क्लियर बनाएर जानुभएको छ, गइराख्नु भएको छ। र हाम्रो अभि सर, उहाँ हामी सँगसँगै बस्दाखेरि उहाँले साट्नुभएको जुन सपना छ आज उहाँले पुरा गरेर साँच्चीकै त्यो रातो मसीले हस्ताक्षर गर्ने ठाउँमा पुग्नु भएको छ। र उहाँले मापे दुधकोशी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा उहाँले काम गरिराख्नु भएको छ। र उहाँहरूसँग आज खास गरिकन एउटा नयाँ पिँढी, नयाँ युवाहरू अथवा चाहिँ केही गरौँ भन्ने युवाहरूलाई इन्सपायर होस् भन्ने हिसाबले यो कुराकानी हामीले जोडेका छौँ। र उहाँहरूको अनुभव अथवा चाहिँ उहाँले हिजो सपना देखेको र आज त्यो ठाउँमा पुग्दै गर्दाखेरिको अनुभव हामी साट्नेछौँ। र अभिसरबाट म सुरु गर्न चाहन्छु। तपाईँ सरकारी सेवामा प्रवेश गर्नुभई एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ अहिले चाहिँ जिम्मेवारी वहन गरिराख्नु भएको छ। यो बिचको अनुभव, अघि मैले पृष्ठभूमिमा भने कि हामी कलेजमा पढ्दै गर्दाखेरि हामीले साटोसाट गरेको, चिया पसलमा साटोसाट गरेको एउटा सपना थियो नि, कस्तो लाग्छ यो बिचमा तपाईँले सँगाल्नु भएको अनुभव, तपाईँले देख्नुभएको अथवा चाहिँ भोग्नुभएको चुनौतीहरू के छ, कसरी छ, समग्रमा अलिकति भनिदिनुहोस् न।
धन्यवाद प्रकाशजी अब यो अवसरको लागि। म एकपटक दोस्रो जनआन्दोलन समाप्त भएपछि जो तपाईँ हाम्रो काठमाडौँमा प्रवेश भयो 2064 सालको सायद भदौतिर हुनुपर्छ, ती दिनहरू मैले सम्झन चाहेँ कि त्यो बेला अब दूरदराजबाट यो राजधानीमा पसिसकेपछि मुख्यतः तपाईँ हाम्रो उद्देश्य अब पढाइलाई अब कति सकिन्छ अलिकति अब अगाडि बढाउँ भन्ने थियो। सँगसँगै अब त्यही बेलादेखि कति सकिन्छ आफ्नो तर्फबाट समुदाय र राष्ट्रको निम्ति कुनै न कुनै हिसाबले अब के योगदान गर्न सकियो भने राम्रो हुन्थ्यो भन्ने सोच थियो। र त्यही सिलसिलामा मुख्यतः म काठमाडौँमा पत्रकारिता क्षेत्रमा के गर्नुपर्छ भन्ने लागेको थियो सुरुवातमा। त्यही अनुसार आरआर कलेजमा पत्रकारिता पढियो।
विभिन्न चाहिँ अब सामाजिक अभियानहरूमा, सङ्घ संस्थाहरूमा इन्भल्भ हुँदै गयो। त्यसपछि अब बिस्तारै अरू क्षेत्रमा चाहिँ अब मोह एउटा खालको अब विशेष गरी निजामती सेवामा प्रवेश गर्नुपर्छ भन्ने लाग्यो। त्यो कसरी भने धेरैवटा सरकारी कार्यालयहरूमा विभिन्न कामको सिलसिलामा त्यहाँ गइयो। त्यसमा अब हाम्रो समुदायको उपस्थिति जनाउनुपर्छ भन्ने एउटा बिस्तारै त्यो महसुस हुँदै गयो। निजामती सेवामा तपाईँ हाम्रो उपस्थितिले निजामती सेवा जो सरकारले राज्यले चाहिँ जनतालाई दिने सेवाहरू एउटा चाहिँ प्रवाह गर्ने थलो, त्यसलाई समावेशी हुन सक्यो भने निश्चय पनि हाम्रो समुदायका अथवा दूरदराजका मान्छेले पनि सुलभ हिसाबले त्यहाँ एक्सेस उनीहरूको पनि हुन्छ भन्ने लाग्थ्यो। त्यसपछि अब अर्को चाहिँ अब निजामती सेवा वास्तवमा अलिकति जटसूत्रवादी अथवा चाहिँ अब यो चाहिँ अब जनताको काम अड्क्याइराख्ने एउटा चाहिँ अब थलोको रूपमा बिस्तारै परिचित हुने एउटा अवस्था थियो, अहिले पनि छ। त्यसलाई तोड्नका निम्ति त्यसमा युवा साथीहरूको केही न केही चाहिँ अब अलिकति अब सृजनशील, अलिकति अब के गर्न सक्ने मान्छेहरू त्यहाँ गयो भने त्यसबाट पनि देशको लागि के गर्न सकिन्छ भन्ने एउटा सोचहरू पलायो। र अर्को चाहिँ अब हाम्रो जस्तै अब आदिवासी जनजातिहरूको पनि उपस्थिति त्यसमा हुनुपर्छ। राज्य सञ्चालनमा सबै तहमा, नीति निर्माणको तहमा, कार्यान्वयनको तहमा, सबै ठाउँमा हाम्रो उपस्थिति कमजोर भएकोले मुख्यतः आदिवासी जनजातिहरूको पनि उपस्थिति निजामती सेवामा हुनुपर्छ भन्ने हिसाबले विभिन्न सामाजिक अभियानहरूमा, सङ्घ संस्थाहरूमा लाग्दा हाम्रो युवा साथीहरूलाई त्यसरी चाहिँ इन्करेज गर्ने काम गरियो। तर के भयो भने जो जो साथीहरूसँग विभिन्न अब कार्यक्रमको सन्दर्भमा घुमफिर गर्दा युवा साथीहरूलाई इन्करेज गर्दा यो फलाना आफैले चाहिँ अब गर्न सकेका छैन, हामीलाई चाहिँ अलिकति इन्करेज अब गर्छ अथवा चाहिँ हामीलाई अब त्यो हिसाबले गर्न खोज्छ, आफैले गर्न सकेका छैन, यो सम्भव छैन, यो आदिवासी जनजातिहरूले यो चाहिँ अब निजामती सेवामा जागिर खान सकिँदैन, यो नितान्त अरू समुदायले गर्ने हो भन्ने खालको बुझाइ देखियो। त्यसपछि आफैले एकपटक टेस्ट गरेर हेरौँ, कम्तीमा अरूलाई के हामीले सिकाउँदैछौँ भने त्यसको निम्ति इक्जाम्पल आफै बन्नुपर्छ भन्ने बिस्तारै सोचहरू पलाउँदै गयो। त्यही ढङ्गको चाहिँ अब हाम्रो समुदायका अग्रजहरू जो निजामती सेक्टरमा हुनुहुन्छ उहाँले पनि हामीलाई उत्प्रेरित गर्नु पर्यो कि सम्भावना बोकेको गर्न सक्ने इच्छा शक्ति भएको साथीहरूले यता पनि व्यक्तिगत केरियर पनि निर्माण गर्न सकिन्छ र राष्ट्र र समुदायको लागि पनि निजामती सेक्टरबाट पनि के योगदान गर्न सकिन्छ भन्ने चाहिँ उहाँहरूले त्यो ढङ्गको हौसला उत्प्रेरणा दिनुभयो। म यतिखेर सम्झिन चाहन्छु किराँत राई समुदायकै अग्रज व्यक्तित्व हुनुहुन्छ निजामती सेवामा वीरबहादुर सर, उहाँहरूको योगदान महत्त्वपूर्ण छ हामी यो ठाउँमा आउनका निम्ति। त्यसै गरी त्यो बेला किराँत राई कर्मचारी मञ्च भनेर हाम्रो चाहिँ निजामती सेक्टरमा लागेको अग्रज दाईहरूले सिर्जना गर्नुभएको थियो। उहाँले पनि हाम्रो विशेष गरी चाहिँ किराँत राई समुदायको चाहिँ युवाहरूलाई निजामती सेवामा प्रवेश गराउनको लागि ठुलो भूमिका खेल्नु भएको छ। उहाँहरूले इन्करेज गर्नुभएको छ, बाटो देखाउनु भएको छ। उहाँहरूलाई पनि म विशेष रूपले सम्झिन चाहन्छु।
थप कुरा हामी फेरि पनि गर्नेछौँ। आदरणीय दर्शकवृन्द, म जानकारी गराउँ कि हाम्रो अभि सरले अहिले जुन कुरा गर्नुभयो साँच्चीकै थुप्रै अनुभव, थुप्रै अनुभूति, तिता मिठा अनुभूतिहरूको चाहिँ परिष्कृत रूप आज हामी त्यहाँ आइपुगेका छौँ। र अभि सरले जसरी गम्भीर रूपमा कुरा राख्नुभयो, उहाँको विशेषता हिजो हामी चिया पसलमा चिया खाँदै हाम्रो कुरा गर्दाखेरि उहाँले यसरी नै गम्भीर रूपमा कुरा राख्नुभयो। साँच्चीकै उहाँ गम्भीर हुनुहुन्छ, तथापि हामी साथी साथीको रूपमा हामी सबै कुराहरू सेयर गर्दाखेरि उहाँले चाहिँ जति कुराहरू राख्नुहुन्थ्यो, जति कुराहरू चाहिँ उहाँले सेयर गर्नुहुन्थ्यो, त्यो कुरा साँच्चीकै आज सपना मात्रै रहेन, आज सफलता उन्मुख उहाँको यात्रा छ। अझ सफल रहोस् भन्ने हामी शुभेच्छा पनि गर्छौँ। त्यसै गरी हामी सँगै पढ्दै गर्दाखेरि त्यतिखेर कतिपय कुराहरूमा परिकल्पना गरेर म इन्टरभ्यू लिने हुन्छु, इन्टरभ्यू दिने तपाईँ हुनुहुन्छ, अथवा चाहिँ तपाईँले चाहिँ भाषण गर्ने ठाउँमा चाहिँ भाषण गर्नुहुन्छ, म रिपोर्टिङ गर्छु भनेर त्यो भनिन्थ्यो। वास्तवमै त्यो सपना थियो अथवा परिकल्पना थियो। त्यो परिकल्पना आज परिकल्पना मात्रै रहेन, त्यो वास्तविकतामा हामीले चाहिँ प्रमाणित गर्दै गएका छौँ। त्यो सङ्घर्षबाट चाहिँ एक खालको यात्रामा अहिले एउटा चरणमा पुगेका छौँ। त्यही क्रममा नीति नेतृत्व अथवा नीति परिवर्तन नगरिकन परिवर्तनको अनुभूति हुन्न भन्ने आभास जहिले पनि उहाँले दिनुहुन्थ्यो। साँच्चीकै त्यो कुरा आज उहाँ त्यही ठाउँमा पुग्नु भएको छ। शिशिर सर, उहाँको पनि अनुभव, उहाँको यो बिचको चाहिँ अब यात्रा अनुभूतिहरू म अलिकति यहाँहरू समक्ष बाँड्न चाहन्छु।
धन्यवाद प्रकाशजीलाई। अब हाम्रो विगतको कुरा अहिले आएर यो एउटा उसमा चाहिँ मिडिया मार्फत सेयर गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। पहिलो विषय, हिजो प्रकाशजी तपाईँ र म नै आरआरको टोयलेटको छेउमा चिनजान भएको थियो, धेरै दिनपछि, धेरै समयपछि। एटलिस्ट तपाईँ पनि चाहिँ अब खालिङै हुनुहुँदो रहेछ, म पनि खालिङै, तर तपाईँ र मेरो चिनजानै थिएन। र त्यतिखेरको हाम्रो अब सामाजिक परिवेश, अब ग्रामीण इलाकाबाट हामी जसरी सहर छिर्यौँ, विभिन्न सपना बोकेर आयौँ, त्यतिखेरको हाम्रो चाहिँ नि ग्लोबल कनेक्टिभिटी पनि एकदम कम थियौँ हामी। सामाजिक सञ्जाल हरेक हिसाबले पनि हामी नयाँ संरचनामा राज्यको गयौँ। त्यो नयाँ संरचना ल्याउनुपर्छ भन्ने ढङ्गले जानेर नजानेर हामी सानैबाट तपाईँ हामी लाग्यौँ र ठुलो योगदान छ। अहिले अब यत्रो धेरै परिवर्तन स्थानीय तहमा यति धेरै चाहिँ अधिकार सम्पन्न सहितको चाहिँ नि अब स्थानीय तहहरू बनाउने कुरामा होइन, अब नेपालमा विविधता छ भन्ने स्वीकार गर्ने संविधान बनाउने कुरामा कम्तीमा त्यो चाहिँ आरआरको गेट अगाडि तपाईँ हामीले अब चाहिँ नि कालो झन्डा देखाउने होइन, टायर बाल्ने कामले पनि योगदान गर्दाखेरि तपाईँ हाम्रो चाहिँ नि यो राष्ट्रमा योगदान छ भन्ने लाग्छ मलाई। यो नयाँ संविधान बन्नुमा अथवा परिवर्तन हुनुमा कतै न कतै हाम्रो त्यो आन्दोलनहरू, हाम्रो त्यो ढुङ्गाहरूले पनि अथवा हाम्रो चाहिँ यो चेन्जेसमा, परिवर्तनमा हाम्रो जुन मनोभावना थियो, सदिच्छा थियो, त्यसले पनि चाहिँ पूर्णता पाएको महसुस हुन्छ। तपाईँ हामी आफै त चाहिँ नि अब खोजेको सफलता 100% त पाइएला नपाइएला, तर त्यो सेटिस्फाई गर्ने तपाईँ हाम्रो छ। र अब मलाई चाहिँ के लाग्छ भने अझ हामी जसरी चाहिँ एउटा युनिभर्सिटीमा पढेर एउटा नलेज गेन गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो व्यक्तिगत सेटिस्फ्याक्सनको विषय होला, कसैले डिग्री गऱ्यौँ, कसैले अझै गर्दैछौँ होइन। अब यो थप चाहिँ अब मलाई चाहिँ अब अहिले थोरै रिसर्चहरू पनि गरिराखेको छु, थप फर्दर अब पिएचडीसम्म गर्ने कि अब केही नगरे पनि अब गुमनाम भए पनि होइन, अब रिसर्च बेसबाट अलिकति बढी अध्ययन अनुसन्धान गर्नेतिर मेरो चाहिँ अलिक बढी सोख पनि छ अझै थप चाहिँ। त्यो अब कहिले चुनावमा चाहिँ अब नेतृत्व गरेर लड्ने कुरा अब पृथक कुरा हो, त्यो चाहिँ अकेजनल कुरा जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब मेरो आफ्नो भिजन बिकाउन सकेँ होइन, अब चाहिँ नि दिन सकेँ, अब कथा बनाउन सकेँ। अहिले अब युसुफ हरारी भन्ने एकजना ग्रेट राइटर हुनुहुन्छ कि, उहाँको थिम चाहिँ के छ भन्नुहुन्छ भने समाजमा कथा चाहिँ बिक्छ अरे कि, हामीले रियालिटी तपाईँ भन्नुहुन्छ नि त्यो रियल कुरा तपाईँको बिक्दैन कि, तुनाबुना गरेर कथा जति इमेजिनेटिभ गर्नुहुन्छ त्यति चाहिँ तपाईँको कथा बिक्री भयो, जति सिधा सिधा कुरा गर्नुहुन्छ त्यो त तितो हुन्छ होइन, बिक्दैन। त्यो बिकाउन सकियो भने अब आफ्नो ठाउँमा गर्ने कुरा छँदैछ। तर त्योभन्दा बाँकी पनि यो विश्व ब्रह्माण्ड यति धेरै मिस्ट्री छ नि, मिस्टेरियस छ, त्यो बुझ्न अथवा त्यो फिलोसोफिकल हिसाबले हामीले बुझ्नु पनि आफ्नो सेटिस्फ्याक्सन, सेल्फ सेटिस्फ्याक्सन भन्छ कि। सायद बुद्धले मलाई के लाग्छ भने जसरी उनीहरूले चाहिँ अब तपस्या गर्न थाले, घर छोडे, त्यो सेल्फ सेटिस्फ्याक्सन थियो कि उसको, मलाई चाहिँ त्यो लाग्छ है। उसले आम चाहिँ मुक्ति दिन्छु भन्दाखेरि पनि उसको जो पीडाभित्र थियो त्यसलाई शान्त पार्न चाहन्थ्यो होइन। त हामीले पनि अब विभिन्न नलेज गेन गर्छौँ, पैसा कमाउँछौँ होला होइन, विलासिता घर बनाउँछौँ होला, गाडी बनाउँछौँ होला, त्यो सेल्फ सेटिस्फ्याक्सन हो। आफ्नो सेल्फ सेटिस्फ्याक्सन त तपाईँ हामी अब भोलि धेरैले पिएचडी गरौँला नगरौँला आफ्नो ठाउँमा छ, पैसा कमाइएला नगरौँला आफ्नो ठाउँमा छ, तर हामीले हाम्रो त्यतिखेरको भेटघाट र हाम्रो ऊर्जा चाहिँ केमा हो भन्नुहुन्छ भने यो परिवर्तनको आम भेलमा हामीले पनि चाहिँ अब वारी तर्दै पारी तर्दै समाहित हुनुपर्छ र यो परिवर्तन आवश्यक छ भन्ने कुरा हाम्रो चाहिँ थियो जस्तो लाग्छ कि। उहाँ जस्तो अब सरकारको अङ्गमा गएर विभिन्न तहमा गएर त्यहाँ म चाहिँ यस्तो भिजन दिन्छु र काम गर्छु र त्यहाँको चाहिँ खराबीलाई म हटाउँछु, एउटा इनर्जी दिन्छु भन्ने उहाँले सोच्नुभयो। उहाँले साहित्य क्षेत्रमा, सङ्गीत क्षेत्रमा होइन ल्याप्सेसहरू छ त्यसलाई चाहिँ यदि पनि हामी चाहिँ अब आर्ट्सको स्टुडेन्ट होइन। अब सबैले आर्ट्स क्रिएट गर्ने गरिन्छ भन्ने नहुँदो रहेछ होइन, पढिन्छ, बुझिन्छ, को को साथीहरू लेख्नु भएको छ, को को राइटर लेख्नु भएको छ, खोजिन्छ, पढिन्छ, हेरिन्छ होइन। तर पढ्ने र लेख्ने कुरा पनि फरक फरक कुरा रहेछ जस्तो लाग्छ होइन। ग्लोबलाइज्ड वर्ल्डमै अब आदिम सेक्सपियरदेखि लिएर होइन, भानुभक्तको नेपालीको हकमादेखि लिएर, रविन्द्रनाथ टेगोरदेखि लिएर होइन, जोन मिल्टनदेखि लिएर थुप्रै राइटर्सहरू पढियो कि होइन, रसियन, अमेरिकन, ब्रिटिस होइन, सबै मूलधारको पढिन्छ, बुझिन्छ भने इन्ट्रेस्ट पनि छ, तर आफैले क्रिएट वर्क गर्ने भन्ने कुरा त्यो फेरि पृथक विधा जस्तो लाग्छ कि मलाई। कतिपय लेक्चरर साहित्य नपढेकोले पनि गरिराखेको छ त, लेखिरहेको छ त होइन। जस्तो अब हामी आमा उपन्यास चाहिँ अब म्याक्सिम गोर्कीको हेर्छौँ होइन, वर्ल्डमा यति चर्चित छ, ऊ आफै चाहिँ अब अनएजुकेटेड भएर अब औपचारिक शिक्षा छैन, यस्तो पनि हुँदो रहेछ। हामीले आर्ट्समा अब चाहिँ लिट्रेचर साइडमा हामीले पढ्यौँ पनि, तर हामी सबैले क्रिएट गर्न सकेका छैनौँ। त्यो कुरा अब एकदम रेयर साथीहरूले, जस्तो अब सुनिलजी पनि हो होइन, सागरजी पनि यहाँ आज हुनुहुन्न, उहाँलाई पनि सम्झिन्छ कि त्यो फिल्डमा उहाँको सुरुदेखि प्यासन थियो कि होइन। अनि हाम्रो आफ्नो आफ्नो प्यासन कुरा नै हुँदो रहेछ, तर हामीले आम रूपमा साहित्य पनि बुझेका छौँ, हामी लिट्रेचर स्टुडेन्ट भएको कारणले। र अब समाज रूपान्तरणमा चाहिँ सबैभन्दा अब अरू सब्जेक्ट फ्याकल्टीलाई त चाहिँ मिसबिहेभ वा बायसको कुरा होइन, तर यसले फिलोसोफिकल्ली वर्ल्डलाई विभिन्न कर्नरबाट हेर्न चाहिँ सिकाउँदो रहेछ क्या। सायद हामी समाजलाई अब केही गर्ने हो भने त्यो समाजको विभिन्न कोणबाट हेर्न सक्ने दृष्टिकोण पनि चाहिँदो रहेछ क्या। जस्तो एउटा साइन्टिस्टले अथवा साइन्स पढ्नेले त्यो साइन्स कुरा मात्रैबाट समाजले हेर्न सक्छ क्या होइन, कसरी प्रविधि मैत्री अथवा त्यो कनेक्टिभिटी हेर्छ होला। तर हामीले सांस्कृतिक, धार्मिक, आर्थिक, राजनीतिक, सामाजिक हरेक किसिमबाट हाम्रो रहनसहन त्यो समाजमा के हो, कसरी खाँदो रहेछ, कसरी उठ्दो रहेछ, कसरी बस्दो रहेछ होइन, अथवा उसको संस्कृति सरकार कस्तो रहेछ त, उसले आदर सत्कार मान्छेले कसरी गर्दो रहेछ, यो बहुआयामिक ढङ्गले पनि अब लिटरेचर आर्ट्सले चाहिँ हेर्दो रहेछ, मानवीय ढङ्गले हेर्दो रहेछ जस्तो लाग्छ। त्यो भएकोले अब हामी अझ चाहिँ अब कतिपय सवालमा त लाग्छ, अब हाम्रो व्यस्तताको बावजुद पनि लाग्छ, तब हामी स्पेसिफिक नै अब जस्तो चाहिँ म्यानेजमेन्ट पढेको जस्तै अथवा साइन्स पढेको जस्तो पनि लाग्छ, किनभने आफ्नो आफ्नो फिल्डमा छौँ। तर हामी त समाजशास्त्र पढेको नि त होइन, ह्युम्यानिटिज, जति कनेक्टिभिटी हुनुपर्ने त्यो पनि हामीसँग भइरहेको जस्तो लाग्छ छैन। तर हामीले जति अचिभ गऱ्यौँ त्यसले समाज रूपान्तरणको लागि सामाजिक हिसाबले हामी जस्तो अब समाजवादको कुरा गर्दैछौँ, समाजवादले त हेर्ने भनेको त समाज र त्यसमा बस्ने मानिस हेर्ने हो नि त, मानव समुदाय हेर्ने हो नि त। त्यस भएकोले अब यो समाजवाद उन्मुख संविधान जसरी लेखेका छौँ, राष्ट्र जोस भनिरहेका छौँ, संविधानमै कोड गरेका छौँ, यो समाजशास्त्र अथवा हाम्रो चाहिँ लिट्रेचर आर्ट्स मानव ह्युम्यानिटिज जसरी पढ्यौँ, यसले पक्कै पनि इन्हान्स गरे जस्तो लाग्छ कि समाज इन्हान्स गरेको।
भनेपछि समग्रमा भन्दाखेरि हिजो त्यतिखेर परिकल्पना गरेको कुरा अहिले साँच्चीकै कतिपय कुरा परिवर्तनको कुरा तपाईँले गर्नुभयो होइन। मेरो दिमागमा अहिले पनि ताजै छ कि हामीले हाम्रै यही युनिटले अब यहाँ तपाईँले अघि भने जस्तो रामजी, गौतमजी लगायतको साथीहरू छुट्नु भएको छ, उहाँहरूलाई सम्झिन चाहन्छौँ हामी। हाम्रो युनिटीले त्यतिखेर हाम्रो एउटा दुस्साहस भन्नुहोस् होइन, सोभी चुनावमा तपाईँलाई उम्मेदवार बनाएर हामीले उठायौँ, हामी चुनावमा लाग्यौँ। त्यो बागबजारमा चाहिँ बागबजारको त्यो गेस्ट हाउसमै सुतेर तपाईँको चुनावी अभियानमा लागेको त्यो ढुङ्गा मुढा को चाहिँ बावजुद हामीले चाहिँ अब आन्दोलनमा सहभागी भएको कुराहरू मलाई अहिले पनि स्मरण छ होइन। प्राप्तिको कुरा गर्दाखेरि अहिले हामी अब यो खास गरी यो अन्तर्वार्ता यो कुराकानीको उद्देश्य भनेकै केही न केही युवा पिँढीलाई केही इन्सपायर होस् भन्ने हिसाबले मैले यो कुराकानी जोडेको हुँ। प्राप्तिको हिसाबले हेर्दाखेरि हिजो जुन सपना परिकल्पना हामीले गऱ्यौँ त्यो निरन्तर सङ्घर्ष निरन्तर लाग्यो भने प्राप्त हुँदो रहेछ भन्ने कुरा जस्तो उहाँले भने जस्तै तपाईँको निष्कर्ष पनि त्यही रहन्छ होइन त?
एकदमै एकदमै यो जो अहिले चेन्ज भएको छ हाम्रो पुस्तामा आएर हामीले पनि केही न केही कात हालेर जो चेन्ज गर्न सकेका छौँ, यो भनेको नेपालको हिस्ट्रीमा ग्रेटेस्ट एचिभमेन्ट लाग्छ मलाई। यो एचिभमेन्ट न पहिला थियो न अब नै फर्दर हुन्छ। यति धेरै हामीले माइल स्टोन भन्छ नि, यस्तो कोशी ढुङ्गाको उसमा पेरिफेरीमा चाहिँ हामीले त्यो योगदान गऱ्यौँ अथवा त्यो भयो, अथवा अब चाहिँ समग्र चाहिँ नि अब नेपालले नेपालीले चाहेर भयो, तर त्यसमा पनि हाम्रो पनि केही हामी छुट्यौँ कि एटलिस्ट हाम्रो योगदान छुटेन जस्तो लाग्छ। र अब त्यसरी चाहिँ आम रूपमा चाहने हो भने, युवाहरू उठ्ने हो भने अब भनेको चाहिँ राजनीतिक क्रान्ति भन्दाखेरि पनि राजनीतिक नाराहरू भन्दाखेरि पनि ठोस रूपमा आर्थिक चाहिँ परिवर्तन हो, होइन, आर्थिक क्रान्तिको कुरा हो, समग्र विकासको क्रान्तिको कुरा हो। र अब त्यो एचिभ गर्न देशले, नेतृत्वले समग्र लिड गर्ने युवाहरू लाग्छन् र युवाहरूले लगाउन सकियो भने नेपाल परिवर्तन हुन्छ।
यहाँ हामीसँग सुनिल सर हुनुहुन्छ। उहाँ भर्खरै मात्र दक्षिण कोरियाबाट नेपाल आउनुभएको छ। उहाँले थुप्रै कोसेलीहरू लिएर आउनुभएको छ। अर्थात् भनौँ उहाँ कोरियामै बस्दाखेरि पनि थुप्रै रचनाहरू, विशेष गरी गीत गजलहरू उहाँले रचना गर्नुभएको छ र पछिल्लो समय जस्तो सिरुपाते खुकुरी लगायतको गीतहरू साँच्चीकै युट्युबको जमाना अनुसार ट्रेन्डिङ भन्छ नि, त्यो स्तरमा पुगेको छ। यो हिजो उहाँले देख्नुभएको सपना साकार हुँदै गएको अनुभूत हामीलाई पनि भएको छ। उहाँसँग पनि म कुराकानी जोड्न चाहन्छु। सुनिल सर, तपाईँ दक्षिण कोरिया जानुभएको झनै 3.5 वर्ष भयो क्यारे होइन? त्यहाँको अनुभूति अलिकति भनिदिनुहोस् न, कस्तो हुँदो रहेछ विदेशमा रहँदा र तपाईँले जुन अब रचनालाई निरन्तरता दिनुभएको छ त्यो खास के को उपज हो, त्यो अलिकति भनिदिनुहोस् न।
अब प्रकाशजी, यो वैदेशिक रोजगारीमा जानु हाम्रो रहर होइन, होइन। पहिलो कुरो त तपाईँ हामी अघि नै तपाईँहरू अब हाम्रो मित्रहरूले भनिसक्नु भएको छ, अब अभय सर, शिशिर सर, प्रकाश आफै पनि भनिराख्नु भएको छ। तपाईँ हामी कलेज पढ्दाखेरि हिजो एक खालको सपना बोकेर धमिलो सपनामा हामी दौडिरहेका थियौँ। जुन बेला तपाईँ हामी उच्च शिक्षाको एउटा सपना बोकेर हामी आरआर क्याम्पसको उमा चाहिँ प्राङ्गणमा हामी यसै गरी चाहिँ हाम्रो जमघटहरू हुने गर्दथ्यो। अब त्यो बेला चाहिँ हामीले विभिन्न खालको सपना देख्ने गरिन्थ्यो। ती सपना मध्येमा कतिपय अब हाम्रो प्रकाशजी आफै पनि अब एउटा मिडिया सेक्टरमा यति धेरै प्रगति गरिराख्नु भएको छ, यो हामीले प्रत्यक्ष देखिरहेछौँ, महसुस गरिरहेछौँ। अब हाम्रो अभिजी हुनुहुन्छ, अब नेपाल सरकारको एउटा सम्मानीय पदमा हुनुहुन्छ, होइन। अब हाम्रो शिशिरजी हुनुहुन्छ, आफै पनि अब राजनीतिक उमा र आफ्नो पढाइलाई निरन्तरता दिएर चाहिँ एउटा स्थान सामान्य कामदारको रूपमा चाहिँ म बसिरहेको छु।
तथापि त्यतिखेरको तपाईँको सपना त अहिले निरन्तरता दिइराख्नु भएको छ नि। जस्तो चाहिँ अघि मैले गीतको चर्चा गरेँ, तपाईँले थुप्रै हिट गीतहरू अहिले पछिल्लो समय बजारमा ल्याइराख्नु भएको छ होइन? सफलता त अब जहाँ जसरी पुगे पनि आफ्नो एउटा मिसन हुन्छ नि, मिसन र भिजन अनुसार तपाईँले त्यो त छोड्नु भएको छैन नि होइन? तपाईँको चाहिँ त्यो अलिकति मैले जोड्न खोजेको, तपाईँले जुन कोसेली लिएर आउनु भएको छ र कस्तो खालको कोसेली लिएर आउनु भएको छ त्यो भनिदिनुहोस्।
मैले यो गीत सङ्गीतको यात्रामा करिब आजभन्दा अब तपाईँ हामी जुन बेला चाहिँ कलेज पढ्दा ताकादेखि नै म अलिअलि गीतहरू कविताहरू लेख्ने त गर्दथेँ। एउटा के भनेदेखि आत्मसन्तुष्टिको लागि मैले लेख्ने गरिराखेको छु अहिले पनि भन्ने हो भनेदेखि त्यसले एक खालको आफ्नो आत्मसन्तुष्टि आफूलाई आनन्द पनि दिलाउँदछ र अर्को कुरो आफ्नो अनुभूतिहरूलाई चाहिँ एउटा शब्द मार्फत मैले चाहिँ पोख्ने गरेको छु। त्यसो हुँदाखेरि यो चाहिँ मैले जहाँ जाँदा पनि यो बिना म एक खालको चाहिँ अधुरो नै महसुस गर्छु। त्यसो हुँदाखेरि त्यसलाई म निरन्तर रूपमा चाहिँ अब यसो कहिले गीतको माध्यमबाट कहिले गजलको माध्यमबाट म पोख्ने गरिरहेको छु। यसो हुँदाखेरि अहिले बिचमा गजल सङ्ग्रह र गीति सङ्ग्रह संयुक्त रूपमा निकाल्ने क्रममा चाहिँ म अहिले छु। यो बिचमा
त्यो कस्तो खालको गीति सङ्ग्रह, गजल सङ्ग्रह त्यो पनि भनिदिनुहोस्।
यो संयुक्त रूपमा चाहिँ के छ भनेदेखि यसमा गीत र गजल मिक्स गरेर चाहिँ मैले एउटा एल्बमको तयारी गर्दैछु। योभन्दा अगाडि अब 65 सालतिर पनि मैले गीतहरू रेकर्ड गर्दाखेरि ताका एउटा आँसु रहेछ जिन्दगी बोलको गीतहरू अब त्यो ताका पनि अब सबै दर्शक श्रोताहरूले रुचाइदिनु भएको थियो। आज पनि यो सिरुपाते खुकुरीले जसरी तपाईँहरूले पनि माया गरिराख्नु भएको छ, दर्शक श्रोताबिनहरूले पनि माया गरिदिनु भएको छ, यसको निरन्तरताको लागि मैले फेरि पनि अरू थप गजलहरू रेकर्डिङको क्रममा ल्याइराखेको छु।
यस्तै चलिरहेछ भनौँ न। मेरो एल्बममा 7वटा गीत रहन्छ।
पुरै एल्बम हुनेछ होइन?
मेरो सोलो शब्दमा मनिता राई चामलिङले चाहिँ सोलो भोकल गरिराख्नु भएको छ। यसमा चाहिँ सङ्गीतकारहरू अब हरि लम्सालले चाहिँ दुईवटा गरिराख्नु भएको छ, गजलै गजल उहाँले, र तारा प्रकाश लिम्बूले दुईवटा गर्नुभएको छ र पुष्कर सुनुवारले एउटा। अब एउटा हाम्रो कोरियामै रहनुभएको अत्यन्तै प्रतिभाशाली प्रिय मित्र सङ्गीतकार, आफै शब्दकार पनि हुनुहुन्छ, डिआर अटुले एउटा सङ्गीत गर्दै हुनुहुन्छ। लगभग अब चाँडै यिनीहरूको कामहरू हुँदैछन् भनौँ न। अब लगभग केही अब यहाँ रेकर्डिङको तयारीमा छन्।
तपाईँले जुन गीतहरू लेख्नुहुन्छ नि त्यो खास कस्तो खालको गीत, जस्तो परिवर्तन, प्रेम होइन, अब विदेशमा रहँदाखेरिको अनुभूतिको कुरा विभिन्न हुन्छ नि त्यो परिस्थिति, कस्तो कस्तो खालको गीत गजलहरू तपाईँ लेख्नुहुन्छ? अहिले आउन लागेको जस्तो सिरुपाते खुकुरी हामीले देख्यौँ होइन, तपाईँ चाहिँ अब पीडा त्यहाँको चाहिँ अब एक खालको वेदना मात्रै नभएर नयाँ सन्देश दिने खालको तपाईँले शब्दहरू राख्नु भएको छ। अहिले यो 7वटा गीत इन्क्लुड गरेर जुन एल्बम तयार पार्नु भएको छ, यसमा कस्तो कस्तो खालको गीत छ?
तपाईँले सही कुरा जोड्नुभयो प्रकाशजी। सिरुपाते खुकुरी कस्तो खालको गीत अब लगभग सुनेपछि सबैले महसुस पनि गरिराख्नु हुन्छ पक्कै पनि। यो गीत कस्तो भनेदेखि अब अधिकांश हामी नेपालमा युवाहरू बेरोजगार भएर बस्नु परेको छ। जुन बेरोजगारीको मारमा चाहिँ वैदेशिक रोजगारीमा चाहिँ भौतारिएर जानुपर्ने अवस्था छ होइन अहिले भन्ने हो भने। अब हाम्रो गाउँमा चाहिँ गाउँका युवाहरू आफ्नो गाउँमा योगदान दिन पाइरहेका छैनन्, त्यो बाध्यता हो एउटा होइन। राजनीतिक अस्तित्व त हरेक खालको उसले गर्दाखेरि चाहिँ विविध कारणले अहिले आफ्नो गाउँबाट पलायन भएर चाहिँ विदेशसम्म चाहिँ आफ्नो पसिना बगाइराख्नु राखेका छन् युवाहरू। ती कुराहरूलाई मैले समेटेर अलिकति यो गीत चाहिँ देशभक्ति र राष्ट्रिय भावले ओतप्रोत मैले यो राष्ट्रिय गीतकै रूपमा चाहिँ मैले यसलाई आफूले चाहिँ लेख्ने प्रयास गरेको छु। र अहिले सबैले अब यसलाई रुचाइ पनि दिनुभएको छ, माया गरिदिनु भएको छ। र यो एल्बममा गीतहरू मैले कतिपय धेरै जसो चाहिँ अलिकति माया प्रेमको गीतहरूलाई समेटेको छु, किनकि अब अहिले माया भन्ने कुरो संसारमा जति कठोरले पनि माया भन्ने कुरो गर्नुपर्ने, यो माया भन्ने कुरो यस्तो रहेछ। त्यसले गर्दाखेरि माया प्रेमलाई जोडेर केही सन्देशमूलक र अलिकति अहिलेको हिसाबमा लोक फ्लेभरलाई पनि मैले उ गर्ने कोसिस गरेको छु, समेट्ने कोसिस गरेको छु। सबै प्रकारको गीतहरूलाई मैले यहाँ राख्ने कोसिस चाहिँ गरेको छु।
यो कहिलेसम्म बजारमा आउँछ?
पक्कै पनि सिर्जना चाहिँ सिरुपाते जस्तै धारिलो होला भन्ने लाग्छ।
तपाईँहरूले पनि सायद उहाँको सिर्जना सुन्नुभयो होला, सिरुपाते खुकुरी। अभिसरले हेर्नुभयो?
मैले पनि अब हेरेको छु उहाँको सिर्जना। वास्तवमा
प्रतिक्रिया दिनुहोस् न। अब हामी साथी साथी छौँ होइन, साँच्चीकै अब उहाँले सिर्जना गर्नुभएको कुराहरू मैले पनि हेरेँ। मेरो आफ्नो पोइन्ट अफ भ्यू भन्नुपर्दाखेरि तपाईँले जुन कुरा गीत मार्फत व्यक्त गर्नुभएको छ यसलाई निरन्तरता दिँदै जानुभयो भने साँच्चीकै अब सिर्जना केही गरौँ भन्ने मान्छेले नै चाहिँ अब यो देशमा केही न केही गर्ने रहेछ होइन। तपाईँले विदेशमा रहेर पनि देशको लागि केही गरौँ भनेर जुन भन्नुभएको छ यो अत्यन्तै सराहनीय छ, अत्यन्तै अब अरूको लागि प्रेरणादायी छ, निरन्तरता होस्। तपाईँको केही?
प्रकाशजी, मैले पनि अब हाम्रो सुनिलजीको जो सिर्जना युट्युब मार्फत हेर्ने मौका मिलेको थियो। सुनिलजी वास्तवमा परिवर्तन चाहने एउटा युवा मैले त्यसरी बुझेको छु। र वास्तवमा एउटा भनाइ छ, जो साहित्य र सङ्गीतप्रति अलिकति लगाव राख्छ ती मान्छेहरू अलिकति सफ्ट, अलिकति शालीन स्वभावको हुन्छ भन्ने आम बुझाइ छ। हामी 64 सालमा सुनिलजीहरूसँग आरआरमा भेटेर आफ्नै जिल्लाको भए पनि हाम्रो आरआर कलेजमा मात्रै चिनजान भयो सुनिलजीसँग होइन। त्यो बेलाको उहाँको एउटा शालीनता, जो भद्रता, एउटा चाहिँ अब सफ्ट जुन ढङ्गको एउटा प्रस्तुति थियो, त्यसले पनि मलाई के भने भविष्यमा गएर कहीँ न कहीँ साहित्य र सङ्गीत क्षेत्रमा सुनिलजीले के राम्रो गर्नुहुन्छ, उहाँमा त्यो सम्भावना छ भन्ने लाग्थ्यो। आज त्यो कुरा आएर प्रमाणित भएको छ। अत्यन्तै उत्कृष्ट। अघि उहाँले भन्नुभयो अब माया पिरतीका कुराहरू त्यसमा के थप्छ, त्योभन्दा पनि मैले बढी उहाँको हरेक सिर्जनाहरूमा के देख्छु भने देशप्रेम, युवाहरूमा एउटा चाहिँ सकारात्मक सोचको विकास गर्ने खालको सन्देश दिन खोजेको मैले प्राप्त गरेको छु अरू सिर्जना। त्यसै गरी अब भर्खर जो सार्वजनिक भएको छ उहाँको एल्बम, त्यसमा पनि त्यस्तै खालका केही सकारात्मक सन्देश दिने खालका चाहिँ युवाहरूमा के गर्नुपर्छ भन्ने ढङ्गको सन्देश दिने खालका सिर्जना मैले भेटेको छु। र सुनिलजीलाई म शुभकामना पनि दिन चाहन्छु। यो सिर्जना भन्ने कुरा जति निरन्तर गर्दै गयो, जति साधना त्यसमा थप्दै गयो, त्यति चाहिँ अब परिष्कृत हुँदै अझ खारिँदै जाने क्षेत्र भएकोले निरन्तर रूपमा चाहिँ अब कलम उहाँले चलाउनुहुन्छ भन्ने लागेको छ। शुभकामना पनि छ। शिशिरजी पनि अब हामी एउटै जिल्लाको भएर पनि त्यही आरआर कलेजले तपाईँ हाम्रो परिचय गरायो। प्रकाशजी, सुनिलजी, अहिले पनि साथीहरूले भन्नुभयो अब गौतम सागरजी साहित्य क्षेत्रमा जो हामी सँगसँगै एउटा सहकार्य गर्ने मौका मिल्यो, त्यसै उहाँहरू पनि चाहिँ साहित्य क्षेत्रमा विशेष रुचि राख्नुहुन्थ्यो र अहिले राम्रो गरिराख्नु भएको छ गौतमजीले पनि साहित्यको क्षेत्रमा।
उहाँ अमेरिकामा हुनुहुन्छ अहिले, अमेरिका बसेर नि साहित्यलाई निरन्तर
अमेरिकामा हुनुहुन्छ। हजुर हजुर। अहिले चाहिँ अब उहाँको आमा बिरामी भएर नेपाल आउनु भएको छ भन्ने खबर पनि सुनेको छु। यद्यपि अब भेटघाट गर्ने अवसर मिलेको छैन, उहाँलाई पनि सम्झिन चाहन्छु।
उहाँको आमाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ।
कामना पनि छ हामीले।
शिशिर सर, उहाँहरूले तपाईँको विषयमा पनि भन्नुभयो, साथीहरूको विषयमा भन्नुभयो, तपाईँ छोटो रूपमा उहाँहरूको विषयमा केही भन्नु छ?
थोरै शिशिरजीको विषयमा मैले चाहिँ अब कमेन्ट गर्नु यहाँले चाहिँ उ गर्नुभएको थियो। शिशिरजी वास्तवमा जो हाम्रो समकालीन युवाहरूमा अत्यन्तै अध्ययनशील र बौद्धिक एउटा चाहिँ युवा,
तार्किक पनि भन्नु।
तार्किक पनि, र यो समाजलाई यथास्थितिबाट एउटा परिवर्तनको एउटा जुन अवस्थामा हामी गुज्रिरहेछौँ त्यहाँभन्दा अलिकति प्रगतिशील अवस्थामा समाजलाई कसरी लान सकिन्छ भन्ने एउटा चिन्ता गर्ने एउटा युवा हो, परिवर्तन चाहने एउटा युवा हो, मैले त्यसरी बुझेको छु। र उहाँले हिजो पनि आफ्नो बाल्यकालदेखि अब एउटा राजनीतिक क्षेत्रमा सक्रिय भएर जो विभिन्न कालखण्डमा समाजलाई यहाँसम्म ल्याउनका निम्ति कलिलो उमेरमा महत्त्वपूर्ण योगदानहरू पनि गर्नुभएको छ। उहाँबाट युवा साथीहरूले के सिक्नुपर्छ भन्ने लाग्छ, होइन?
तपाईँलाई पनि म भन्न चाहन्छु, जस्तो उहाँहरूले तपाईँको विषयमा पनि कमेन्ट गर्नुभयो होइन, केही तारिफ पनि गर्नुभयो, उहाँहरूलाई सुझाव सल्लाह स्वरूप र केही कुराहरू उहाँहरूको पनि भन्नुभयो।
होइन, अवि सरले पोजिटिभ मात्रै भन्नुभयो, मेरो नेगेटिभ चाहिँ मेरो आफ्नै बुझाइ चाहिँ के हो भने म अन्तर्मुखी, एकदमै अन्तर्मुखी, खास अलिकति गुमनाम किसिमले बस्न चाहने एकाग्र स्वभावको मेरो यो स्वभाव छ। सम्भवतः पोलिटिक्समा यो नेक्ससमा, ग्लोबलाइज नेक्ससमा यो प्रत्युत्पादक छ भन्ने मलाई आफैलाई थाहा छ, तर यो नानीदेखिको बानी भन्छ नि। अब हाम्रो बिडो चाहिँ वास्तवमा सुनिलजीले मात्रै थाम्नु भएको छ, आर्ट्स पढेको चाहिँ होइन, उहाँलाई थप चाहिँ लाग्न म चाहिँ अब प्रेरणा दिन्छु। र उहाँको जस्तो मिठो बोली बोल्ने कला चाहिँ सिकिएन फेरि, त्यो पनि प्लस चाहिँ होइन।
होइन, अस्ति उहाँसँग कोरियाबाट आउने बित्तिकै छोटो कुराकानी भयो, उहाँको त्यो शालीनता भद्रता हुन्छ नि, पहिला हामी सँगै भेट्दाखेरि पनि त्यही कुरा गर्नुहुन्थ्यो, अब अस्ति भर्खर भेट्दाखेरि नि हजुर सर हजुर भनेर जुन अब छ नि, त्यो एकदम उहाँको व्यक्तित्वको कुरा हो।
त्यही त उहाँको त्यो छ, त्यो हामीले पनि सिक्न जरुरी छ। तर अब यो एकदम चाहिँ साथीत्वको रूपमा हेर्दाखेरि चाहिँ फेरि यसले अवरोध पनि गर्छ जस्तो लाग्छ है सुनिलजी, किनभने हामी त फ्री फ्याङ हुनु पऱ्यो नि होइन, ततर म हुनु पऱ्यो कि साथी।
तर मलाई के लाग्छ भने अब हामी त्यतिखेर कुराकानी गर्दै गर्दाखेरि अलिकति औपचारिकतालाई हामीले ध्यान दिन्थ्यौँ है।
हामी पहिल्यैबाट त्यही त हाम्रो स्वभाव करिब करिब मिल्ने। अब प्रकाशजी चाहिँ अब यो पत्रकार बन्नलाई रहेछ, अलिक उहाँ चाहिँ बढीमुखी नै हो, तपाईँ चाहिँ होइन, तपाईँ आफू चाहिँ अहिले आएर त्यो प्रमाणित भएको छ। अब अवि सर चाहिँ विभिन्न सङ्घ संस्था विद्यार्थीमा हाम्रो किराँत या यखमा आफ्नै लोखिमको उहाँहरूको गाउँको संस्था पनि उहाँले लिड गरिरहनुहुन्थ्यो। जहिले नै उहाँ सचिव चाहिँ नछोड्ने, उहाँ सचिव भन्दा अहिले उहाँको लेखन कला पनि भएको उहाँको त्यो सेक्टरमा क्या। अफकोर्स एक दिन अभिजी देशको सचिव हो भन्ने कुरा त्यतिखेर लागेको थियो। मैले चाहिँ फेरि उहाँलाई उत्प्रेरणा गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि नेतृत्वमा आउनुपर्छ, लिडरसिपमा आउनुपर्छ, यो सचिवको भूमिकाभन्दा माथि उठ्नुपर्छ भन्ने मेरो चाहिँ थियो है पहिलाबाट। उहाँलाई पनि मैले भन्थेँ इन्डिभिजुअल्ली होइन, अनि कुनै दिन आउनुहुन्छ त्यो पनि अफकोर्स, तर उहाँले आफ्नो स्वभाव अनुसारको ठाउँ चाहिँ रोज्नु भएको छ कि उहाँले पोजिटिभ हुन्छ, इनर्जेटिक पनि हुनुहुन्छ। जस अब हाम्रो स्वभाव अनुसारको हाम्रो फिल्ड छ भन्ने लाग्छ मलाई चाहिँ।
अब हामी यो खास गरी संयोगको भेटमा यो एक खालको रमाइलो भेटघाट सँगसँगै यो छोटो कुराकानी गऱ्यौँ। शिखर अनलाइन टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई हामी यो व्यक्तिगत कुराभन्दा पनि अब आउने साँच्चीकै केही गर्छु भन्ने युवाहरूलाई यो टिमबाट के मिल्छ मिलोस् भन्ने हाम्रो चाहना हो भने साँच्चीकै चाह्यो, सपना देख्यो भने त्यो सपना पुरा गर्नको लागि र निरन्तर लाग्यो भने सफल होइन्छ भन्ने एक खालको त्यो यात्रामा हामी छौँ। त्यही कुरा मात्रै हामी जोड्न खोजेका छौँ। र अन्त्यमा अब हामी धेरै कुरा नगरौँ, इन्फर्मल रूपमा धेरै कुरा गरौँला होइन। र यो कुराकानीको क्रममा जस्तो एकले अर्कालाई सुझाव दिँदाखेरि र अब अरू युवाहरूलाई केही शब्दहरू राख्दाखेरि के कुरा आउँछ, जस्तो अरू युवा पिँढीलाई र आपसमा साथी साथी बिचको सुझाव सल्लाहको रूपमा।
प्रकाशजी, मान्छे सफल हुनको लागि पहिले त सोच सकारात्मक हुनुपर्दो रहेछ भन्ने कुरा अहिलेसम्मको हाम्रो भोगाइले, यहाँसम्मको जीवनयात्राले त्यो कुरा देखाउँछ। अहिले अब देशको परिस्थिति सबै कुराहरूलाई निहाल्ने, हाम्रो समाजलाई अध्ययन गर्ने, युवा साथीहरूको मुहार हेर्ने हो भने वास्तवमा धेरै नैराश्यता, भविष्य हाम्रो अन्धकार छ कि भन्ने ढङ्गको एउटा बुझाइ चाहिँ युवाहरूमा देखिन्छ। यस्तो परिस्थितिमा म युवा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने पहिलो कुरो त हामी आफै चाहिँ सकारात्मक बन्नु पर्यो। सकारात्मक सङ्कल्प लिएर आफ्ना परिस्थिति अब इच्छा शक्ति अनुसार जुनसुकै सेक्टर रोजे पनि मान्छे निरन्तर सङ्घर्ष मार्फत सफल होइन्छ। जो अघि तपाईँले सपनाको कुरा गर्नुभयो नि, सपना पनि सकारात्मक हुनु पर्यो। तपाईँले चाहिँ अब अघि पनि हामीले छलफलको क्रममा अनौपचारिक कुराकानी गरियो, युवा साथीहरूमा के जो सपना देखियो भने श्रम अथवा परिश्रम नगर्ने, छोटो बाटो मार्फत आजको भोलि करोडपति हुनुपर्ने, चाँडो चाहिँ अथवा अब एउटा धन आर्जन गर्नुपर्ने भन्ने ढङ्गको एउटा सोच युवाहरूमा छ। त्यसले अलिकति भोलिको हाम्रो समाजलाई, युवा साथीहरूको भविष्यलाई अन्धकारतिर धकेल्छ भन्ने मेरो बुझाइ छ। त्यसो भएकोले सोच सकारात्मक राख्नु पर्यो। त्यो सकारात्मक सोचले व्यक्तिलाई पनि फाइदा गर्छ, समाज र राष्ट्रको लागि पनि त्यो सकारात्मक सोचले हामी आफूलाई डोर्याउँछ र के गर्न सक्छौँ। त्यसो भएकोले युवा साथीहरूले आफ्नो इन्ट्रेस्ट अनुसार पोलिटिक्स क्षेत्रमा इन्ट्रेस्ट छ भने त्यतै लाग्ने हो। चाहिँ अरू चाहिँ अब निजामती सेक्टरमा चाहनुहुन्छ भने त्यहाँ पनि सम्भावना छ। विशेष गरी थोरै कुरा मैले जोड्न चाहेँ, आदिवासी जनजाति अथवा हाम्रो किराँत राई समुदायमा अथवा चाहिँ भूगोलको हिसाबले चाहिँ यो सहर अथवा राजधानीभन्दा टाढा भएको मान्छेहरूकोमा दिमागमा के छ भने अझै पनि निजामती सेक्टरमा जागिर खानको लागि सोर्स फोर्स लाउनुपर्छ, नेता सांसदहरू को को चाहिँ अब माथिका मान्छेलाई भनसुन गर्न लाउनुपर्छ भन्ने ढङ्गको भ्रम पनि छ। तर नेपालमा एउटा मात्र यस्तो विश्वास गर्ने संस्था हो कि त्यो भनेको लोकसेवा आयोग हो। त्यसले लिने इक्जाम परीक्षाहरूमा जसले मेहनत गर्छ, जसले परिश्रम गर्छ, उही मान्छे पास भएको इतिहास छ। परिश्रम गर्ने मान्छेले नै लोकसेवामा अहिलेसम्म चाहिँ अब नाम निकालिरहेकोले त्यो भ्रम कोही युवा साथीहरूमा छ। लोकसेवा पास गरेर चाहिँ निजामती सेवा सेक्टरमा आउन चाहन्छ भने वास्तवमा अब त्यो ढङ्गको बुझाइ छ भने त्यो गलत हो भन्न चाहन्छु होइन। र अर्को कुरा थोरै आज म अत्यन्तै चाहिँ अब खुसी छु, थोरै प्रसङ्ग जोडेँ। तपाईँ हामी आरआर कलेजमा आजभन्दा करिब 11 वर्ष अगाडि तपाईँ हाम्रो भेट भयो। आज प्रकाशजीलाई चाहिँ अब यो उचाइमा देख्न पाउँदा म निकै खुसी हुन्छु र गाउँ गाउँमा विभिन्न चाहिँ अभियानहरूमा गाउँटोल घुम्दा तपाईँको पनि एउटा उदाहरण मैले प्रस्तुत गर्ने युवा साथीहरूलाई गर्छु।
Thank you.
त्यसै गरी शिशिरजीको युवा साथीहरूमा त्यो ढङ्गको सकारात्मक सोच को विकास गर्न सकिएन भने भोलि हामीले परिकल्पना गरेको जुन ढङ्गको समृद्ध समाज, समृद्ध समुदाय अथवा समृद्ध गाउँ भन्ने तपाईँ हाम्रो नारा एउटा हिजोदेखिको परिकल्पना छ, त्यसलाई साकार गराउनका निम्ति पनि भोलि हाम्रो समुदायलाई, राष्ट्रलाई त्यहाँसम्म पुर्याउने भनेको अबको युवा पुस्ताले हो। त्यसो भएकोले युवा पुस्तामा सकारात्मक सोचको विकास गराउने भन्ने कुरा अग्रज हुन नाताले हाम्रो पनि होला, हामीभन्दा अगाडिका पुस्ताको पनि होला। राज्य अथवा सरकारी निकायले पनि युवाहरूलाई एउटा सकारात्मक सोचको विकास गराउनका निम्ति केही कार्यक्रमहरू गर्नुपर्छ, त्यो ढङ्गले मोटिभेट गर्नुपर्यो।
र अर्को चाहिँ सकारात्मक सोच सँगसँगै श्रम गर्ने जुन कल्चर पनि हामीले डेभलप गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो भएकोले सबै युवा साथीहरूलाई एउटा सकारात्मक सोचसहित आफू निरन्तर चाहिँ आफ्नो इच्छाअनुसार अगाडि बढ्यो भने सफलताको शिखर त्यस्तो धेरै टाढा छैन भन्ने लाग्छ। र हाम्रो जो अब अघि पनि भनियो 64तिर परिकल्पना गरेको भोलि हाम्रो समुदायको निम्ति, हाम्रो समाजको निम्ति अथवा सोलुखुम्बुको निम्ति अथवा त्यो बासाको निम्ति अथवा त्यो लोखिमको निम्ति अथवा त्यो जुबिङको निम्ति र सल्यानको निम्ति हामी कुनै न कुनै सेक्टरमा के नमुना काम गरेर उदाहरणीय बन्नुपर्छ भन्ने एउटा परिकल्पना त्यो चाहिँ अब रत्नपारको सडकमा चाहिँ हामी भौतारिरहँदा एउटा परिकल्पना गर्थ्यौँ। के हदसम्म त्यो क्षेत्र हामी प्रयास गऱ्यौँ भन्ने लाग्छ। र युवा साथीहरूले निश्चित रूपमा फेरि पनि मैले के अनुरोध गर्छु भने सकारात्मक सोच र निरन्तर सङ्घर्ष गरियो भने सफलता प्राप्त गर्न सकिन्छ। प्रकाशजी, जसरी आज यहाँ तपाईँ हाम्रो बिचमा यसरी इन्टरभ्यू लिने एउटा चाहिँ त्यो क्षमता, त्यो एउटा चाहिँ इच्छा शक्ति, त्यो हिजैदेखि तपाईँले त्यो परिकल्पना गर्ने त्यो सोच्नु भएको थियो र निरन्तर लाग्नुभयो। तपाईँले यतिसम्म आउनका निम्ति समय पनि थुप्रै खर्चिनु भएको छ नि त। त्यसो भएकोले आजको भोलि नै मैले जे सोचेको छु त्यो प्राप्त भइहाल्छ, गरिहाल्नुपर्छ भन्ने छोटो सोच पनि राख्नु हुँदैन भन्ने लाग्छ।
भनेपछि तपाईँको निष्कर्ष भनेको सकारात्मक सोच, श्रम गर्ने इच्छा शक्ति र सङ्घर्ष हैन आवश्यक छ तपाईँको विषय। र शिशिर सरलाई म अन्तिममा सोध्न चाहन्छु।
छोटोमा इन्सपायर्ड के कुराले गर्छ जस्तो लाग्छ भने मान्छेको अनुसार फरक हुन्छ, सिचुएसन अनुसार। मलाई चाहिँ के लाग्छ भने हरेक मान्छे स्पेसिफिक हुनुपर्छ, आफ्नो फिल्ड के हो त्यो बुझेर जे गरिन्छ बेस्ट गरौँ कि, जे गरिन्छ बेस्ट गरौँ, कृषि गरिन्छ बेस्ट गरौँ, पढिन्छ बेस्ट पढौँ होइन, अथवा एउटा चाहिँ ब्युरोक्रेट्समा छिरिन्छ बेस्ट गरौँ त्यहाँ पनि होइन, लिडरसिप पोलिटिक्समा गरिन्छ अथवा बाहिर गइन्छ बेस्ट पर्फर्मेन्स गरौँ कि जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ, इन्टरको फेज आउटमा हामी आरआरमा भेट भयौँ, लकिली इन्टर हुँदाखेरि हामी पढ्यौँ कि, +2 हुँदाखेरि हामीलाई अलिक भए समस्या हुन्थ्यो कि भए यो कनेक्टिभिटी हुँदैन कि जस्तो पनि लाग्छ होइन। त्यस भएकोले स्पेसिफिक भएर र अर्को कुरा चाहिँ स्ट्रगलको कुरा, हामी चाहिँ त्यो ब्याकग्राउन्डबाट यहाँसम्म आउँदाखेरि बोक्न, थेचार्न, पछार्न, उचाल्नदेखि लिएर अनि हरेक कुरामा हामी चाहिँ त्यो सङ्घर्षको भट्टीबाट खार्यौँ जस्तो लाग्छ कि। अनि अझै पनि अब उहाँ जस्तो अभिजी आवश्यक पर्दाखेरि गएर अब हिलोमा उहाँ मुछेन कुनै उनी कन्जुसाइ छैन, उहाँ अफिसर हो होइन। अब म एउटा चाहिँ पोलिटिकल सेक्टरमा मान्छे भोलि हली जोतेर खान पनि सक्ने सामर्थ्य हामी राख्छौँ कि उहाँ जस्तै होइन, बाहिर गएर अहिले अब बङ्गाला किन्नु होला भोलि यहाँ होइन, कार होला आफ्नो, तर उहाँ त्यो सङ्घर्ष गर्नु उहाँ पनि तयार रहनुहुन्छ कि। भनेपछि हामी एउटा कुरा त अघि चाहिँ नि अभिजीले भन्नुभयो नि, सकारात्मक सोचसहितको सङ्घर्ष, स्ट्रगल, जे गरिन्छ बेस्ट गर्ने, एकदम डेडिकेट चाहिँ चाहिन्छ जस्तो लाग्छ। हाम्रो नेपालीको एउटा चाहिँ कुरा के हो त भन्दाखेरि सबैको जन कुचुर कुचुरकै एउटा चाहिँ टिचर भनेको छ, त्यसलाई पोलिटिक्स पनि चाहिन्छ, कृषि पनि चाहिन्छ होइन, सबै चिज चाहिन्छ, व्यापार पनि पसल पनि थोरै राखेको छ होइन। यस्तो ढङ्गकोले चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ, स्पेसिफिक हुनुपर्छ।
अब सुनिल सरलाई म अन्तिममा सोध्न चाहन्छु, तपाईँ विदेशमा जुन खालको चाहिँ अब सङ्घर्ष गर्दै अहिले आफ्नो लक्ष्य प्राप्ति गर्ने प्रक्रियामा हुनुहुन्छ हैन, जस्तो साहित्य क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ, युवाहरूलाई अथवा चाहिँ अब आउने पिँढीहरूलाई तपाईँको सन्देश के रहन्छ?
अब सबैको लगभगै अब हाम्रो साथीहरूले पनि भनिसक्नु भएको छ कसरी सफल होइन्छ र सफल हुनको लागि के के गर्नुपर्छ भन्ने कुराहरू। सम्भवतः पहिलो कुरो आफू इमान्दारी हुनुपर्यो हरेक कुरामा, जे काम गरिन्छ इमान्दारिता साथ र मेहनती बनेर चाहिँ अगाडि बढ्नुपर्छ। होइन भनेदेखि कुनै पनि कुरामा चाहिँ इच्छा मात्रै देखाउने र मेहनत गर्ने। सफलताको लागि अघि पनि कुरा गऱ्यौँ हामीले, सफलता यहाँ धेरै सफलताको बारे धेरै चर्चा परिचर्चा तपाईँ हामी यहाँ आपसमा बस्दा पनि गर्ने गरिरहेको छ। कसरी सफल बन्नका लागि युवाहरूमा प्रेरित, अब जुन क्षेत्रमा हामी लागेका छौँ त्यो क्षेत्र आफ्नो क्षेत्र हो कि होइन, म यो क्षेत्रमा म फिट हो कि होइन, पहिलो कुरो आफ्नो त्यो पहिचान गर्नु आफूले सक्नु पऱ्यो पहिला। त्यसपछि यो क्षेत्रमा चाहिँ अब लागिसकेपछि म निशर्त रूपमा अडिग भएर लाग्नु सक्नु पऱ्यो। बिचमै चाहिँ हतोत्साहित भयो भने त्यहाँ पनि त्यो सफलता गुम्ने धेरै ऊ हुन्छ, खतरा हुन्छ। त्यसैले युवाहरूले जहाँ देशमा आफ्नै गाउँमा रहेर पनि विभिन्न खालको चाहिँ शिक्षा त आफ्नो शैक्षिक उता गुणस्तर त बढाउनु परिहाल्यो। त्यसभन्दा बाँकी व्यावसायिक हिसाबले लाग्ने हो भने पनि खेती किसानीमा पनि अहिले गर्ने हो भनेदेखि हामीले चाहिँ अहिले आधुनिक खेती किसानी के के गर्न सकिन्छ होइन, ती कुराहरूको पहिचान गरेर चाहिँ हामी काम गर्न सकियो भने अथवा चाहिँ जागिरकै उमा जाने हो भने पनि अब अलिकति म यो सेक्टरसम्म चाहिँ जान्छु भन्ने एक खालको क्लियर लक्ष्य बोकेर चाहिँ अगाडि बढ्यो भनेदेखि चाहिँ सफलता हात पार्न सकिन्छ। त्यसैले म हाम्रो जे जति अब चाहिँ हामीभन्दा पछाडिको भाइ बहिनीहरूलाई चाहिँ म एउटा क्लियर भिजन बनाएर चाहिँ अगाडि बढ्नु होला भन्ने चाहिँ म एउटा भन्न पनि चाहन्छु।
हस्, धन्यवाद। यहाँहरू तिनैजनाले युवाहरूको प्रतिनिधित्व गर्दै तपाईँहरूले भन्नुभयो र त्यसमा मेरो पनि समर्थन छ। आदरणीय दर्शकवृन्द, हामीले साथीहरूसँग कुराकानी गऱ्यौँ। यो कुराकानीको उद्देश्य अघि पनि मैले भने कि सपना अथवा कुनै लक्ष्य लिएर निरन्तर सङ्घर्ष गरियो भने सफलतातिर उन्मुख भइन्छ भन्ने एउटा प्रमाणको रूपमा साथीहरूको कुराबाट, साथीहरूको चाहिँ प्रगति उन्नतिबाट चाहिँ देख्न सक्नुहुनेछ। विशेष गरी युवावर्ग, युवा साथीहरू, आउने पिँढी साथीहरूलाई साथीहरूले भने जस्तै पोजिटिभ हिसाबले केही न केही सपना देखेर त्यसलाई चाहिँ अब निरन्तर साधना सङ्घर्ष गर्यो भने सफलता अवश्य प्राप्त हुन्छ। यही कुरा हामीले सन्देश दिन खोजेका हौँ। र यो संयोगको भेट जस्तो चाहिँ कोरियाबाट अब उहाँ गाउँपालिकाबाट आउनुभएको छ, अब राजनीतिक रूपमा अब शैक्षिक रूपमा शिशिर सर निकै अगाडि हुनुहुन्छ। उहाँहरूको कुरा तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले चाहिँ क्रिया प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र यो कुराकानी गर्ने एउटा अवसर जुटेको छ। मलाई अत्यन्तै खुसी लागेको छ र तिनैजना साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो कुराकानी आजलाई चाहिँ अब यहीँ सक्छौँ र अनौपचारिक रूपमा हामी कुराकानी गर्छौँ। थप अब फेरि पनि यस्तै भिडियोहरू हामी लिएर आउँछौँ। Shikhar online TV like, share र कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हामीलाई बिदा दिनुहोस्। नमस्ते।